यो भिडियो चाहिँ विशेष गरी हाम्रो जेनजीको लिडर र हाम्रो जेनजिजहरूको लागि। तपाईँहरू अहिले एकदमै डराइराख्नु भएको छ, तपाईँहरू नडराउनुहोस्। तपाईँहरू किन नडराउनुहोस् भने एउटा मनमा आस्था राख्ने काम गर्नुहोस्। तपाईँहरूलाई अहिले यी सबै बुद्धिजीवी भनाउँदाहरूले भड्काउने र तर्साउने काम गरिराखेका छन्। हाम्रो प्रधानमन्त्रीले राम्रोसँग गरिराख्नु भएको छ। अलिकति चाँडो गर्नुपर्ने थियो, तुरुन्तै धेरै डिसिजनहरू लिनुपर्ने थियो, तर डिसिजन लिन ढिला भए पनि बिस्तारै यो मन्त्रीमण्डलहरूमा सरकारमा राम्रो राम्रो मान्छे नियुक्ति गरिसकेपछि धेरै गुड न्युजहरू पनि आउनेवालामा छ। पेसेन्स हुनुहोस्। शहीद हुनुभएका बुवा आमाहरूलाई चाहिँ म पेसेन्स हुनु भन्न सक्दिनँ, किनभने उहाँहरूले गुमाउनु भएको छ। अब हामीले यसरी नै आफू आफूमा लडेर टुक्रिएर यो टुङ्गिने बाटोमा जानुभन्दा पनि एउटा हामीले आश र भरोसा गरेको व्यक्तिलाई मार्गदर्शन गराउँदै हामी अगाडि बढ्नुपर्छ। हामीले बाटो देखाउनुपर्छ। हामीले बनाएको प्रधानमन्त्री हाम्रो पक्षमा हुनुहुन्छ। उहाँलाई पनि राजनीतिक दबाब एकदमै ठुलो हुन्छ। बिस्तारै उहाँले मन्त्रीहरू नियुक्त गर्दै जानु भइसकेपछि यहाँ फिल्ट्रेसन प्रोग्राम सुरु हुँदै जान्छ। गृहमन्त्रीले त्यही अनुसारले काम गर्दै जानुहुन्छ। उहाँले पनि अब भट्टाभट मान्छे समात्दै जानुहुन्छ भन्ने हामीले अपेक्षा गर्नुपर्छ। भ्रष्टाचार अनुसन्धान आयोगमा पनि चाँडोभन्दा चाँडो राम्रो मान्छे नियुक्त गर्नुपर्ने छ। त्यो कुरा च्यालेन्जिङ हो। हामीले अहिले समग्रमा सोच्नुपर्ने हुन्छ। हामीले अहिले होल देशको पर्सपेक्टिभमा सोच्नुपर्ने हुन्छ। होल देशको पर्सपेक्टिभमा सोच्दाखेरि हामीले अहिले अगाडि फ्रन्ट रोमा कसलाई हेर्नुपर्छ भन्दाखेरि फ्रन्ट रोमा हामीले पीडितको परिवारहरूलाई, शहीदको परिवारहरूलाई फ्रन्ट रोमा राखेर हेर्नुपर्ने हुन्छ र डिसिजन लिनुपर्ने हुन्छ। राम्रो राम्रो मान्छेहरूलाई चाँडोभन्दा चाँडो नियुक्ति चाहिँ प्रधानमन्त्रीले गर्नुपर्ने हुन्छ। कुन पदमा कुन मन्त्रीलाई नियुक्ति गर्ने भन्ने डिसिजन लिनको लागि हामीले सुशीला कार्कीलाई पठाएका हौँ। मेरो जेनजी साथीहरूलाई विनम्र अनुरोध छ, तपाईँहरू यसरी डिसमेन्टल नभइदिनु होला। जसरी यी नेताहरूको सबै कुराको पर्दाफास भयो, यो हामीले अपेक्षा नै गरेको थिएनौँ। धेरै अधिवक्ताहरूको डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनहरू हामीले देख्यौँ। यो यसको चाल हो, यो प्रचण्डको चाल हो, प्रचण्डले यसरी मान्छेहरू खटाएका थिए र यसरी चाहिँ भङ्ग गरेका थिए। हो, भङ्ग गरेका थिए, तर तपाईँहरू एउटा कुरा नबिर्सिनु होला, प्रचण्डले यो सबै सबुतहरू मेटाउने कुरा सुरु गरे पनि र जलाउने कुरा सुरु गरे पनि उनको पनि आफ्नै घर जलियो। यसको मतलब के हो? यसको मतलब त्यहाँ विद्रोह भएको छ। प्रचण्डले एमाले काङ्ग्रेसका घर जलाए भने एमाले काङ्ग्रेसले प्रचण्डका घर पनि जलाएका छन्। यो कुराहरू तपाईँहरूले ध्यानमा राख्नुहोला। हामीले जे डिसिजन लिने हामीले लिइसक्यौँ। हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइसक्यौँ। अब हामीले उहाँसँग आश गर्ने र अपेक्षा गर्ने बाहेक हामीसँग कुनै पनि अप्सन छैन। त्यसैले मेरो जेनजी साथीहरू, तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू पेसेन्स भएर बस्नुहोस्। एउटा राइट टाइम आउँछ, राइट टाइममा सबै कुरा फिल्टर हुँदै जान्छ। Thank you so much.